नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम नेपाल मण्डलमा हामी काठमाडौँ महानगरपालिकाका विभिन्न गतिविधिहरू यहाँहरूसामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यसैसँग सम्बन्धित रहेर विज्ञहरूसँग कुराकानी पनि गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको शिक्षाको अवस्था के छ, काठमाडौँ महानगरपालिकामा जिल्ला शिक्षा कार्यालय गाभिसकेको अवस्थामा अब कसरी अगाडि बढ्छ, चुनौती के छन् अनि समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले कस्ता प्रयासहरू गरिरहेको छ, यसै विषयमा कुराकानी गर्नको लागि काठमाडौँ महानगरपालिका शिक्षा विभागका प्रमुख सीताराम कोइराला आज हाम्रो स्टुडियो हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
संहिताको यो संरचना बनिसके पश्चात जिल्ला शिक्षा कार्यालय काठमाडौँ महानगरपालिकामा आएको छ।
हजुर,
समस्या धेरै छ शिक्षामा भन्ने चर्चा र बहसको विषय पनि बनिरहेको छ। तपाईँ हामी आफैले पनि एउटा अभिभावकका रूपमा हेर्ने हो भने त्यो भइरहेका पनि छौँ। यसलाई कसरी बुझ्ने?
भन्नु सर, मुख्य कुरा के हो भन्नुहुन्छ भने मुलुक सङ्घीयतामा गइसकेपछि तीन तहका सरकारहरूको निर्माण भयो। त्यसमध्ये स्थानीय सरकारको रूपमा रहेको शिक्षाको व्यवस्थापन गर्नका लागि स्थानीय सरकारले काम गर्ने गरी काठमाडौँ महानगरपालिकाभित्र शिक्षा विभागको गठन भइसकेको छ र यो शिक्षा विभागले चाहिँ साबिकमा जिल्ला शिक्षा कार्यालयले गर्ने सबै काम गर्ने होइन, उसले आफ्नो महानगरभित्रका सम्पूर्ण विद्यालयहरूको शैक्षिक व्यवस्थापन गर्ने, परीक्षा सञ्चालन गर्ने कक्षा 8 को र अन्य गुणस्तरीय सुधारका कामहरू काठमाडौँ महानगरपालिकाले गर्छ। यस्तो अवस्थामा धेरै चुनौतीहरू छन्, समस्याहरू पनि छन्। तर समस्या र चुनौतीबाट हामीले टाढा भाग्नुभन्दा पनि ती समस्यालाई कसरी ट्याकल गरेर अगाडि बढ्न सकिन्छ र समग्र काठमाडौँ महानगरपालिका भनेको मुलुकको सिङ्गो शैक्षिक अवस्था झल्किने एउटा नमुना महानगरपालिका र राजधानी भएको महानगरपालिका भएकोले धेरै कामहरू गर्न बाँकी रहेको छ। समस्या नै समस्या छन् भन्नुभन्दा पनि देखिएका समस्याहरूलाई समाधान गर्दै जाउँ र भोलि हामी त्यसको लागि थप गुणस्तर शिक्षा सुधार गर्नका लागि अगाडि बढौँ भन्ने मलाई लाग्छ।
हामीले गुणस्तरको शिक्षाको कुराकानी गरिरहँदा सरकारी विद्यालयहरूमा जति पनि शिक्षकहरू हुनुहुन्छ उहाँ चाहिँ राजनीति बढी गर्नुहुन्छ विद्यार्थीलाई पढाउनु भन्दा पनि।
हजुर हजुर,
त्यसकारण हिजो जसरी सरकारी विद्यालयमा विद्यार्थीहरूको चाप थियो त्यो घट्दै गएर कतिपय विद्यालयहरू त मर्ज गर्ने अवस्थामा आइपुग्यो भन्ने आरोप छ।
तपाईँले भनेको आरोप केही हदसम्म सत्य होला, तर म स्वीकार्न तयार छुइनँ। किनभने सबै सामुदायिक विद्यालय र सबै शिक्षकलाई एउटै डालोमा हालेर हामीले मापन गर्न हुँदैन। काठमाडौँ महानगरपालिकाभित्र नमुना विद्यालयको रूपमा राम्रो गर्ने टिचरहरू पनि हुनुहुन्छ, राम्रा शिक्षकहरू, डेडिकेटेड शिक्षकहरू पनि हुनुहुन्छ, उहाँ क्वालिटीको लागि निरन्तर लागिरहनु भएको छ, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। केही शिक्षकहरू राजनीतिक उसमा लागेर अथवा राजनीतिलाई अगाडि देखाएर विद्यालयमा नआउने अथवा समयमा नआउने, आए पनि विद्यालयमा फुल समय नबसिदिने अनि छिटै भाग्ने केही हदसम्म हुनसक्छ। त्यसका लागि अहिले काठमाडौँ महानगरपालिकाले शिक्षकलाई तोकिएको समयमा कक्षा कोठाभित्र विद्यार्थीसँग राख्ने र क्वालिटी एजुकेसन डेलिभरी गर्नका लागि त्यो छ छैन भन्ने मेकानिजम तयार गर्नका लागि हामीले अहिले अनुगमन प्रणालीलाई एकदमै तीव्र बनाएका छौँ। हामीले आकस्मिक निरीक्षण पनि गर्छौँ र आमन्त्रित निमन्त्रण निरीक्षण पनि गर्छौँ। त्यो अवस्थामा शिक्षक साथीहरू यदि क्लासमा जानुभएको छैन वा विद्यालयमा जानुभएको छैन, इन्फर्म गर्नुभएको छैन, विद्या स्वीकृत नगरिकन जानुभएको छ भने उहाँहरूलाई हामी कारवाहीको दायरामा ल्याउँछौँ। गुणस्तर सुधारका निम्ति काठमाडौँ महानगरपालिकाले कुनै पनि कुरामा कसुर राख्दैन भन्नु।
विगतको अवस्था हेर्ने हो भने अब अहिले त केही समय मात्रै भयो जिल्ला शिक्षा कार्यालय काठमाडौँमा गाभिएको सङ्घीय संरचनामा आइसके पछाडि हिजोको दिनसम्म हेर्ने अथवा गत वर्षको एसईई परीक्षासम्मको अवस्था हेर्ने हो भने पनि सरकारी विद्यालयको रिजल्ट परिणामलाई हेर्ने हो भने हामीले सरकारी विद्यालयहरूलाई जुन रूपमा विकसित गर्नु पर्थ्यो, जुन रूपमा त्यो विद्यार्थीहरूबाट आउनु पर्ने थियो परिणाम, त्यो आउनु नसके त स्वीकार गर्नु पर्यो नि।
हजुर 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 हजुर, तपाईँले भनेको कुरालाई पहिले हामी नतिजा के होसँग विश्लेषण गरौँ। हामीले गुणस्तर के हो भन्ने कुराको डेफिनेसन नै हामीसँग छैन। हेर्नुहोस्, पहिलो कुरो गर्ने क्वालिटीका धेरैवटा इन्डिकेटरहरू हुन्छन्। धेरैवटा इन्डिकेटरहरूमध्ये एउटा इन्डिकेटर भनेको नतिजा हुनसक्छ। 17, 18, 20वटा इन्डिकेटर तपाईँले हेर्नुभयो। सपोज तपाईँले चाहिँ शिक्षकले कक्षा कोठा बिताउने समय, शिक्षकलाई दिइने सेवा सुविधा, विद्यार्थीहरूको सेटिस्फ्याक्सन लेभल, विद्यार्थीहरूको ह्याप्पिनेस अनि नतिजा, भौतिक पूर्वाधार हेर्नुभयो भने नतिजामा प्राइभेट सेक्टर अगाडि होला, तर अरू पार्टमा त सामुदायिक विद्यालयको राम्रो छ नि त। तपाईँले अघि सुटाउनु भएको थियो सामुदायिक विद्यालयहरूको मर्ज गर्नुपर्ने अवस्था विद्यार्थी सङ्ख्या घट्यो भन्नुहुन्छ। त्यसको लागि संस्थागत विद्यालयको सङ्ख्या बढ्नु एउटा कारण हो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। तर मुलुकको ओभरअलमा हाम्रो जनसङ्ख्याको वृद्धि दर नै कम छ भने सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या कसरी बढ्छ? तपाईँलाई म काठमाडौँ महानगरपालिकाको एउटा डाटा भन्छु। काठमाडौँ महानगरपालिकामा अहिले हामीसँग 91वटा सामुदायिक विद्यालय र 640वटा संस्थागत विद्यालय छन्। ती विद्यालयको ओभरअल एभरेजमा हेर्नुभयो भने विद्यार्थी सङ्ख्या 640वटा संस्थागत विद्यालयले 1,75,000 विद्यार्थीले अकुपाई गरेको छ भने 91वटा विद्यालयले 40,000 विद्यार्थीले अकुपाई गरेको छ, अहिले सेवा प्रवाह गरेको छ। त्यो अवस्था हेर्नुहुन्छ भने सामुदायिक विद्यालय एउटा विद्यालय बराबर 450 भन्दा बढी विद्यार्थी छन् र संस्थागत विद्यालयमा त्यो 270 हुन आउँछ। संस्थागत विद्यालयको भन्दा सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्याको एभरेजमा हेर्ने हो भने बढी छ। एउटा विद्यालय हामीले स्वतन्त्र रूपमा हेऱ्यौँ भने स्पेसली बिजनेस भएको एरियाभित्र मान्छेको बसोबास हुँदैन, रेसिडेन्स हुँदैन, रेसिडेन्स नभएका ठाउँमा विद्यार्थीको सङ्ख्या कम भएको हो। तर ओभरअलमा सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या कम छ भनेर हामीले आकलन गर्न मिल्दैन।
कतिपय बाध्यता पनि छन्। तपाईँ हामी सरकारी विद्यालयमा पढेर आयौँ, तर हामी आफ्ना बालबालिकालाई सरकारी विद्यालयमा पढाउनै चाहँदैनौँ।
हजुर, चाहँदैन।
पहिला हाम्रो मानसिकतामा पनि त समस्या आयो नि, हामीले अरूलाई दोष लाउनुभन्दा पनि तपाईँ हामीले आफ्ना बालबालिकालाई सरकारी विद्यालयमा पढायौँ कि पढाएनौँ भन्ने प्रश्न यतिखेर जटिल भयो भन्ने अवस्था अथवा यो प्रश्न गर्दा उचित हुन्छ कि हुँदैन?
हजुर, एकदम ठिक, तपाईँले एकदम सही उठाउनुभयो। किन तपाईँ हामीले सामुदायिक विद्यालयमा लगेनौँ र किन संस्थागत विद्यालयमा विद्यार्थी पठाउनु पर्यो भन्ने कुरा हाम्रा केही मेकानिजमहरू हुन्छन्। जस्तै तपाईँ सामुदायिक विद्यालयमा पढाउनुहुन्थ्यो, तपाईँको बच्चालाई 8 बजे 8:30 बजे तपाईँलाई सरकार गाडीले लगिदिने अथवा विद्यालय गाडीले लगिदिने, विद्यालयमा दिनभरि राख्दाखेरि तपाईँलाई बच्चाले खान पाउने अवस्था भएको भए तपाईँ सामुदायिकमै लानुहुन्थ्यो। त्यो व्यवस्थापन हामीले गर्न सकेनौँ। भोलिका दिनमा राज्यले अथवा काठमाडौँ महानगरपालिकाले स्पेसल्ली सामुदायिक विद्यालयमा विद्यार्थीहरूलाई 8 8:30 बजे विद्यालयभित्र पुर्याउने, दिउँसो खाजाको व्यवस्था पनि गरिदिने र बेलुका फर्काएर टाइममै ल्याइदिने हो। तपाईँको अफिस जाने टाइमसँग फर्केर जाने टाइमसँग ठ्याक्क टाइअप गरिदिने हो भने तपाईँ सामुदायिक विद्यालयमा लानुहुन्छ। यी काठमाडौँ महानगरपालिकाका दुई चारवटा सामुदायिक विद्यालयहरू छन्, ती विद्यालयमा विद्यार्थी भर्ना पाउँदैन। शिक्षा अधिकारी चाहिँ भर्नाको लागि भनिदिनु पर्यो भन्ने सामुदायिक विद्यालय पनि छन् नि त। त्यस्तो खालको विद्यालय हामी सबै बनाउन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
हामी कहाँ चुक्यौँ त?
हामी कहाँ चुक्यौँ भन्नुहुन्छ भने हामीले नगर्दा पनि हुँदो रहेछ, नगर्नेलाई कारवाही गरेनौँ। त्यो नगर्दा पनि हुँदो रहेछ भनेर हामी चुप्प लगाएर बस्यौँ भने के हुन्छ भने हामीले कारवाही कसैलाई पनि गरेनौँ। त्यसलाई अब हाम्रो पोलिसी भनेको के गर्नु पर्यो भने जहाँ ड्रप आउट आइछ, जुन सामुदायिक विद्यालयमा ड्रप आउट आइछ, जहाँ विद्यार्थी सङ्ख्या कम छ त्यहाँ हामीले पोजिटिभ इन्टरभेन्सन गर्नुपर्छ। त्यहाँ तपाईँलाई खाजा कार्यक्रमहरू लानुपर्छ, त्यहाँ पोसाक दिनुपर्छ। त्यहाँ बच्चालाई स्पेसली तपाईँले हेर्नुभयो भने सामुदायिक विद्यालयमा आउने अहिलेको बच्चाहरूको भनेको 8 8:30 बजे बच्चा विद्यालय नखोलिकन गेटमा ल्याएर छोडिदिएको हुन्छ बच्चा। हेर्नु यहाँ काठमाडौँका केही विद्यालयहरू छन्, त्यो 8 बजेभन्दा पहिले नै बच्चाले के खाएर आउँछ, दिनभर 2 घन्टा गेटमा बस्छ, 10 बजे गेट खोलेपछि विद्यालयभित्र जान्छ, अनि बेलुका 4 बजीसम्म विद्यालयमा बसेर अनि फेरि फर्केर जाँदा प्रब्लम हुन्छ। उसले दिन 8-9 घन्टासम्म नखाइकन विद्यालय यसको बच्चाको जुन पढ्न सक्ने क्षमता हुँदैन। त्यस कारण हामीले पहिलो इन्टरभेन्सन भनेको चाहिँ बच्चालाई खाना चाहिँ खाजाको व्यवस्था हामीले विद्यालयमा गरिदिनुपर्छ। र दोस्रो इन्टरभेन्सन भनेको हामी एकदमै शिक्षक साथीहरूले धेरै पढाउनु भयो तर सिकाउनु भएन। त्यसो अब हामीले सिकाइ इन्भाइरोमेन्ट हामीले क्रिएसन गरिदिने हो। काठमाडौँ महानगरपालिकाले सबै सामुदायिक विद्यालयहरूमा सिकाइको इन्भाइरोमेन्ट क्रिएसन गरिदिन ट्रेनिङ हुनसक्छ कि अथवा आइसिटीको युज गर्न सकिन्छ कि, त्यो इन्भाइरोमेन्ट चाहिँ हामीले सिर्जना गरिदिनुपर्छ। र राम्रा सामुदायिक विद्यालयहरूसँग पुग्ने गरी कमजोर विद्यालयहरूलाई पनि अगाडि बढाउनुपर्छ। र हामीले के एउटा सोच बनाउनु पर्यो भने राम्रा सामुदायिक विद्यालयले नजिकको कमजोर सामुदायिक विद्यालय छ भने त्यसको स्तर उकास्नका लागि हामीले राम्रो गर्नुपर्छ। आफ्नो खेती राम्रो उत्पादन गर्ने हो भने छिमेकीलाई पनि राम्रो बिउ बाँड्नुपर्छ। छिमेकीलाई राम्रो बिउ बाँड्नु भएको छैन, तपाईँले आफ्नो मात्रै मल हालेर हुँदैन, त्यो उतापट्टिको प्रोडक्टले तपाईँको प्रोडक्टलाई पनि असर गर्छ। त्यसले गर्दा हामीले सामुदायिक होस् वा संस्थागत होस्, जुनसुकै विद्यालयहरूले पनि आफ्नो नजिकको विद्यालयहरूमा राम्रो छ भने कमजोर विद्यालयहरूलाई हामी माथि उठाउने हो। अहिले हामीलाई चार्ज केमा छ भन्नुहुन्छ भने सामुदायिक संस्थागत विद्यालयहरू चाहिँ घटाउनु पऱ्यो, त्यसलाई तल झार्नु पऱ्यो अनि सामुदायिकलाई बढाउनु पऱ्यो भन्ने छ, त्यो होइन। हामीले के हेर्नुपर्छ भने एउटा माथि एउटा तल छ भने तलकोलाई माथि लाने हो, माथिकोलाई तल झार्ने होइन। किनभने हाम्रो संवैधानिक अधिकार नै छ, बच्चाको मौलिक हक छ, उसले आफूले स्वतन्त्र रूपमा जहाँ पनि इच्छा लागेको ठाउँ पढ्न पाउनुपर्छ, पढ्ने सृजना आउँछ। तर त्यो राम्रो ठाउँ सृजना गरिदिने काम चाहिँ तपाईँको हो, मेरो हो र सिङ्गो महानगरपालिकाको हो, राष्ट्रको हो। यो कुरालाई हामीले ध्यान दिनुपर्छ।
महानगरपालिकामा शिक्षा विभाग गाभिसकेपछि, यहाँ शिक्षा विभागबाट आइसके पछाडि अहिले यहाँहरूले छड्की पनि गर्नु भएको छ, अनौपचारिक रूपमा अथवा औपचारिक रूपमा बेला बेलामा निरीक्षण पनि गर्नु भएको छ, पाउनु भयो के?
हजुर हजुर हजुर। अचम्म डाटा कस्तो छ भन्नुहुन्छ भने नि, कुनै पनि विद्यालयमा हामीले आकस्मिक छड्के गरेका हौँ, गरिरहेका छौँ र तीव्र रूपमा गर्छौँ। केही शिक्षक साथीहरूले यो हामीलाई तर्साउने काम भयो भन्नुभयो, सङ्घ सङ्गठनका साथीहरूले, उहाँहरूलाई तर्साउने काम गरेकै होइन। हामीले त शिक्षकलाई नेपाल सरकारले दिएको तलब खाएपछि तोकिएको समयमा विद्यालयभित्र बस्नुपर्छ र विद्यार्थीलाई सिकाउनुपर्छ भन्ने हामीले सोच बनाएका हौँ। कुनै कुनै विद्यालयमा हामीले आकस्मिक निरीक्षण क्रममा पुग्दाखेरि 80% टिचरहरू टाइममा हुनुहुन्न वा तोकिएको समयमा कक्षा कोठामा जानुहुन्न वा ड्रेस नलगाइकन विद्यालय आउनुहुन्छ। शिक्षक आफू चाहिँ ड्रेस नलगाइकन विद्यालय आउनुहुन्छ अनि विद्यार्थीलाई चाहिँ ड्रेस लगाएन भनेर कारवाही गर्नुहुन्छ। त्यो हामी खप्दैनौँ। हेर्नुहोस्, अब हामीले भनेको महानगरपालिकाले ओभरअलमा इन्टरभेन्सन गर्ने कुरा भनेको के भन्नुहुन्छ भने शिक्षक अनुशासित भयो भने पो विद्यार्थी पनि अनुशासित हुन्छ त। त्यो कुरालाई हामीले पहिलो प्रायोरिटीमा राख्नुपर्छ र हामीले कारवाही गरिसकेका शिक्षक साथीहरूलाई जुन आकस्मिक रूपमा छ उहाँहरूलाई हामीले स्पष्टीकरण मागेका छौँ। कसैले आफ्नो कारण देखाउनु भएको छ, कसैले सामान्य कारण देखाउनु भएको छ, कसैले चाहिँ चित्त नबुझ्दो कारण देखाउनु भएको छ। जसले चित्त नबुझ्दो स्पष्टीकरण पेस गर्नुभएको छ उहाँहरूलाई थप हामी सचेत गराउँछौँ एकपटकको लागि र भोलिका दिनमा पनि उहाँहरू सुध्रिनु भएन भने त्यसको लागि फेरि विभागीय कारवाही अगाडि बढ्छ।
महानगरपालिकाले अहिले सामुदायिक विद्यालयको गुणस्तरदेखि सबै कुरा भौतिक पूर्वाधार विकासका लागि बजेट पनि छुट्याएको छ।
छुट्याएको छ।
यहाँहरूले कार्यशाला गोष्ठीदेखि धेरै काम पनि गर्नुभएको छ।
हजुर।
फिडब्याक के आयो?
अब अहिले काठमाडौँ महानगरपालिकाले सुन्दर काम के गरेको छ भन्नुहुन्छ भने नेपाल सरकारको सङ्घीय सरकारको बाहेकै आफ्नो इन्टरनल स्रोतबाट आन्तरिक स्रोतबाट नै काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयहरूको भौतिक सुदृढीकरण भनेर 5 करोड रुपियाँ विनियोजन गरेको छ। त्यो पैसा भनेको एउटा महानगरपालिकाले विद्यालयमा गरेको लगानी हेर्दाखेरि राजधानी भएको कारणले गर्दा ठुलो पैसा हो। जहाँ नगरी नहुने काम छ त्यो नगरी नहुने कामको लागि हामी भौतिक पूर्वाधारमा लगानी गर्छौँ। त्यसको लागि हामीले अहिले डाटाहरू सङ्कलन गर्दैछौँ। हाम्रो निरीक्षण टोलीले त्यो पनि हेर्छ। त्यो विद्यालयमा गएर शिक्षक मात्रै हेरेर आइरहेको छैन, हाम्रो टोलीले ओभरअलमा नै सबै कुरा आइरहेको छ। र अर्को भनेको तपाईँको विद्यालयलाई हरित विद्यालयको रूपमा, एउटा हरियाली विद्यालयको रूपमा स्थापना गर्नका लागि बजेट विनियोजन गरेको छ महानगरपालिकाले। अब सिजन अहिले अफ छ, अर्को सिजन सुरु हुनसाथ हामी चाहिँ सबै विद्यालयहरूमा कम्तीमा 8, 10, 20 वटा जतिवटा सकिन्छन् स्पेस भएको ठाउँमा जमिनमै रोपेर बनाउला र जहाँनिर जग्गा जमिन छैन त्यस्तो अवस्थामा चाहिँ गमलामै रोपेर भए पनि बिरुवाहरू हुर्काएर एउटा हरियाली विद्यालय सिर्जना गरौँ भन्ने अवस्था छ। हामीले विद्यालयमा गएर हेर्दाखेरि कुनै विद्यालयमा 100% शिक्षक साथीहरू अनुशासित, मर्यादित र उहाँहरू तोकिएको ड्रेसमा आउनुभएको छ, तर कतिपय विद्यालयहरूमा उहाँहरू आउनुभएको छैन। त्यो दुइटाको टाइअपसँग मेल गर्नु हो भने इन्ट्रेस्टिङ डाटा के छ भन्नुहुन्छ भने जुन विद्यालयको भौतिक सुधार राम्रो छ, हरियाली विद्यालयहरू तयार छ, कानुनहरूको पूर्ण परिपालना भएको छ, त्यहाँ चाहिँ शिक्षक साथीहरू टाइममै आउनु भएको छ। जहाँको भौतिक पूर्वाधार कमजोर छ, जहाँ विद्यालयमा फोहोर छ, जहाँ विद्यार्थीहरूको सङ्ख्या कम हुन्छ, त्यस्तोमा चाहिँ शिक्षकहरू ढिलो आउनु भएको छ क्या। अब त्यो दुइटालाई हामीले त्यसको कोरिलेसन के छ त भनेर हेर्नुपर्ने अवस्था छ। एउटा जस्तै भौतिक पूर्वाधार, विद्यालयको वातावरण र शिक्षक कम आउने अवस्था के हो भनेर एउटा छुट्टै रिसर्च नै गर्नुपर्ने अवस्था अहिले सिर्जना भएको छ।
त्यस्तै भौतिक पूर्वाधारको कुराकानी गरिरहँदा नेपाल सरकारले सामुदायिक विद्यालयहरूको आफ्नै बिल्डिङ छ, भवनसँग केही खाली ठाउँ छ, सबै सेवा सुविधा राज्यले हरेक वर्ष निश्चित बजेट तय गरिदिया हुन्छ।
हजुर छ,
मलाई बजेट पाइनँ अथवा मेरो कर्मचारीलाई, मेरो शिक्षकलाई तलब खुवाउनलाई तनाव हो कि भन्ने खालको त्यो कुनै समस्या नरहँदाखेरि सामुदायिक विद्यालयको अवस्था एकतिर अलिकति जटिलै भनौँ, अर्कोतिर संस्थागत विद्यालय छन् जुन निजी विद्यालय घरबेटीसँग भाडामा लिएर चलाइरहेका छन्।
जटिलै भनौँ।
शिक्षकलाई तलब खुवाउनलाई कति हुन्छ, कम तलब दिनु पायो भन्ने आफू फाइदा लिन सक्छु भन्ने खालको त्यो हिसाबले विद्यालय चलाउँदाखेरि पनि हाम्रो शिक्षाको परिणामको कुरा गऱ्यौँ, हामीले सुरुवातमै गऱ्यौँ। परिणाममा यति सेवा सुविधा हुँदाहुँदै पनि त्यो लेभलमा पुग्न नसक्नुको कारण चाहिँ किन होला? हाम्रो मानसिकता हो अथवा चाहिँ सरकारले नियन्त्रण गर्न नसकेको के कारण? किनभने यहाँ लामो समयदेखि शिक्षा सेवामै हुनुहुन्छ, ठ्याक्कै एउटा भनिदिनुहोस् त, यो कारणले चाहिँ हाम्रो नेपालमा सामुदायिक विद्यालयहरूको खस्किनु कारण अथवा चाहिँ हामी जस्ता अभिभावकहरूलाई पनि सामुदायिक विद्यालयमा आफ्नो बच्चालाई नपढाउँ भन्ने खालको भावना हामीमा छ भनेपछि त्यो किन आयो होला?
यसमा ठ्याक्कै कारण भनेर मेजर गर्ने अब यति फिट लामो भन्ने कारण त हुँदैन हेर्नुहोस् होइन। तर के चाहिँ हो भन्नुहुन्छ भने हामीले राम्रो गर्नेलाई पुरस्कार र नराम्रो गर्नेलाई दण्ड दियौँ र जसले नराम्रो गर्नेलाई दण्ड दिन खोज्यो त्यति बेला के हो भने त्यसलाई चाहिँ दण्ड नदिए त्यो चाहिँ मेरो मान्छे भनेर अर्को मान्छेबाट तपाईँको समर्थन आयो।
राजनीतिक रूपमा पूर्ण रूपमा हस्तक्षेप हुन्छ भन्छन्।
एक्ज्याक्टली 48 सालभन्दा पछाडि तपाईँ आएर हेर्नुहोस्, हामी चुकेको एउटा 48 सालकोमा शिक्षकहरूलाई स्वतः स्थायी गर्ने जुन हामीले प्रविधान ल्यायौँ, शिक्षक साथीहरू स्थायी हुनुभयो त्यो राम्रो कुरा हो। तर कुन क्वालिटीको शिक्षक चाहिँ स्थायी हुनुभयो भन्ने ठाउँबाट हामीले यदि हेर्दै आयौँ भने अहिले 75 सालसम्ममा आइपुग्दा हाम्रो जुन सेवा प्रवेश गर्ने तरिका, तौर तरिका छ, त्यो तौर तरिकामाथि डिफेक्ट छ। हेर्नुहोस्, हाम्रो मुहान चाहिँ सफा भएन भने पानी सफा आउँदैन। हामीले युनिभर्सिटी लेभलदेखि लिएर हाम्रो टिचर प्रोडक्ट गर्ने भनेको युनिभर्सिटी हो। युनिभर्सिटीको कोर्समा पनि हामीले केही चेन्ज गर्नुपर्ने थियो।
टिचर प्रोफेसनल डेभलपमेन्टका ट्रेनिङहरूको कोर्सहरू डिजाइन गर्नुपर्ने थियो, त्यो गरेनौँ। अनि हामीले चाहिँ के गर्यौँ भनेदेखि एकैचोटि टिचरलाई एसई पास गर्ने बित्तिकै, एसएलसी पास गर्ने बित्तिकै, आइए पास गर्ने बित्तिकै ल्याएर भनसुनको आधारमा प्रवेश गऱ्यौँ। त्यसैलाई भोलि स्वतः स्थायी भनेर एउटा ल्यायौँ। फेरि अहिले खुल्लाबाट के अरे आन्तरिकलाई 75%, खुल्लालाई 25% भनेर पनि जाँच गरेर रिजल्ट पनि निस्केकै छ। हेर्नु अहिले भर्खरै शिक्षक सेवा आएको रिजल्ट हेर्नुभयो भने हाम्रो लगभग 30 देखि 40% भन्दा बढी रिजल्ट छैन, बाँकी शिक्षक साथीहरूले अनुत्तीर्ण आउनुभयो। त्यो के हो भन्नुहुन्छ भनेदेखि हाम्रो क्वालिटीमाथि प्रश्न चिन्ह छ। यदि शिक्षकले जाँचमै लेखेर नै उहाँहरूले पास गर्न सक्नु भएन, 40 ल्याउनु भएन भने उहाँहरूले दिएको जुन शिक्षा छ सिकाउनु भएको विद्यार्थी उहाँहरूले के मार्क गर्नुहुन्छ भन्ने कुरो महत्त्वपूर्ण हो। त्यसमा हामीले राम्रो क्वालिटी भएको टिचरहरूलाई सुरुमै इनरोल गर्ने हो भने समस्या सिर्जना हुँदैन। त्यसमा हाम्रो इनरोल पोइन्टमा चाहिँ हामीले विशेष पोजिटिभ इन्टरभेन्सन गर्नुपर्ने जरुरी देख्छु मैले चाहिँ।
यो 27 वर्षको बिचमा हामीले 48 सालको कुराकानी गऱ्यौँ।
हजुर गरेँ। हजुर
48 सालभन्दा पछाडि हेर्ने हो भने 48 सालभन्दा अगाडि तिनै सामुदायिक विद्यालय, तिनै सरकारी विद्यालयहरूबाट पढ्ने विद्यार्थीहरू हेऱ्यो भने सबै अहिले उच्च ओहदामा जति पनि पुग्नु भएको छ सबै ती सरकारी स्कुलमा पढेर व्यक्तिहरू नै हुनुहुन्छ।
हो
र 28 वर्षको बिचमा हेर्ने भने धेरैले भन्छ तहस नहसै भयो, सिद्धियो सरकारी विद्यालयहरू भन्ने खालको एउटा छ नि हाउगुजी। त्यो हाउगुजीलाई अब होइन, अब हामी संहितामा आइसक्यौँ, अब चाहिँ स्थानीय तहले आफैले नियन्त्रणमा विद्यालयलाई हेर्ने बेला आइसक्यो, अधिकार यति आइसक्यो, अब हामी सामुदायिक विद्यालय र संस्थागत विद्यालय एउटै लाइनमा ल्याउन सक्छौँ भन्ने अवस्था कति वर्षमा आउला?
वर्ष धेरै वर्षको अपेक्षा नगरौँ। हामी यदि लाग्ने हो भनेदेखि अहिले काठमाडौँ महानगर, तपाईँलाई प्रश्न जोडेँ मैले, काठमाडौँ महानगरपालिकाले महानगरपालिकाको शिक्षा योजना निर्माण गर्दैछ, त्यो हामीले कमिटी गठन गरिसकेका छौँ। अब अहिले तुरुन्तै काम सुरु गर्छ। काम सुरु गरिसकेपछि हामीले के भने अलिकति हामीले लगानी गर्न सक्यौँ र मोनिटरिङको पार्टलाई हामीले अलिकति जोड दियौँ भनेदेखि तपाईँले 3 वर्ष 5 वर्षभित्र काठमाडौँ महानगरपालिकामा संस्थागत विद्यालय घट्दै जान्छन् र सामुदायिक विद्यालयमा विद्यार्थी बढ्दै आउने अवस्था सिर्जना हुन्छ। यो कमिटमेन्ट मैले गर्छु तपाईँलाई।
यी रोके।
हजुर
अर्को एउटा प्रश्न अहिले समाजमा आइरहेको के छ भने सरकारी शिक्षकहरू जो सरकारी स्कुलमा पढाउनुहुन्छ, सरकारको तलब खाइरहनु भएको छ, उहाँले आफैले आफ्नो विद्यार्थीलाई, आफ्नो छोरालाई, छोराछोरीलाई सरकारी स्कुलमा पढाउन हिचकिचाउनुहुन्छ।
हजुर हजुर छोराछोरीलाई हजुर।
कारण अहिले यहाँले भने जस्तै आफै असक्षम भएँ, मैले पढाएर मेरो छोराले बुझ्न सक्ने अवस्था पनि म जस्तै अरू शिक्षक पनि भएँ, त्यसकारण अब सरकारी स्कुलमा होइन, म चाहिँ मेरो छोराछोरीलाई संस्थागत विद्यालयमा भर्ना गर्छु भन्ने हुइम चल्यो भन्ने चर्चा छ। यथार्थ सत्य हो?
म कमजोर भएकाले मेरो बच्चा मेरो विद्यालयमा लान हुँदैन भन्ने कुरामा म चाहिँ समर्थन छैन, किनभने शिक्षक साथीहरू सबै त्यस्तो हुनुहुन्न नि त। राम्रो क्वालिफाइड टिचर साथीहरूको पनि बच्चा सामुदायिक संस्थागत विद्यालयमा पढेको छ भनेको अघि मैले तपाईँलाई प्रश्न जोडेँ नि त, आफ्नो वर्किङ टाइम र बच्चाको सेड्युलसँग मिल्यो भने मात्रै सामुदायिक विद्यालयमा विद्यार्थी आफ्नो अभिभावकले लान्छ। केही अभिभावकका छोराछोरीहरू सामुदायिक विद्यालयमा पढाउने पनि हुनुहुन्छ, मेरै स्टाफ साथीहरू हुनुहुन्छ, उहाँका छोराछोरी सामुदायिक विद्यालयमा पढ्छन्। राम्रो सामुदायिक विद्यालय भयो भने पढाउन अप्ठ्यारो होइन नि त। सामुदायिक विद्यालयको क्वालिटी कमजोर पनि होइन, त्यसमा हामीले अलिकति चेन्ज भनेको चाहिँ डेडिकेसन नै हो। शिक्षक साथीहरूले पोजिटिभली म राष्ट्रको कर्मचारी हुँ, मेरो लागि सरकारले लगानी गरेको छ, मैले मेरो काम तोकियो दायित्व पुरा गर्नुपर्छ, मैले नगरे कसले गर्छ भनेर आफू सुरुवात गर्ने, सबैले पोजिटिभ थिङ्किङ गर्ने र चेन्ज ल्याउने हो भनेदेखि सामुदायिक विद्यालय 2 वर्षमै तपाईँको गुणस्तर माथि जान सक्छ। हामीसँग अब अहिले नयाँ नयाँ शिक्षक साथीहरू नयाँ पास गरेर आउनु भएको छ, उहाँहरू एकदम डेडिकेटेड हुनुहुन्छ, यङ हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हामीले वर्किङ इन्भाइरोमेन्ट दियौँ भनेदेखि नै सामुदायिक विद्यालयको गुणस्तर बढ्छ।
स्रोतको समस्या हामीसँग छैन।
स्रोतको समस्या छैन, महानगरपालिकासँग आफू पनि स्रोत छ। हाम्रो महानगरपालिकाको नगर प्रमुखज्यूले प्रष्ट भन्नुभएको छ, क्वालिटी इन्हान्स गर्नका लागि हामीलाई स्रोतको खाँचो छैन, तपाईँलाई काम गर्नुहोस् भन्नुभएको छ, स्रोत छ। त्यसमा पनि फेरि सङ्घीय सरकारले पनि सपोर्ट गरेको छ, प्रदेश सरकारले पनि सपोर्ट गरिराखेको छ हाम्रो विद्यालयहरूमा भने यसलाई स्रोतको कमी छ हामी भन्न सक्दैनौँ। केही कमी छ भने सपोर्ट गरौँ, खोजौँ, जुन कमजोर छ त्यसलाई हामीले माथि उठाउँ, कमजोरलाई पहिले बलियो बनाउँ अनि बलियो भइरहेको ठाउँसम्म पुर्याउने हामीले एउटा ध्येय गऱ्यौँ भने स्रोतको कमी छ जस्तो मलाई लाग्दैन। र अघि तपाईँले एउटा प्रसङ्ग जोड्नु भएको थियो, यो विद्यालय मर्जिङ भयो नि त, अब घटे घटेछन् विद्यालय सङ्ख्या त घट्ने हो कि भन्नुभयो। मेरो स्पष्ट धारणा के हो भन्नुहुन्छ भने अहिले राज्यले आधारभूत तहसम्मको शिक्षा निःशुल्क र अनिवार्य गर्ने भनेर ऐन पास गरिसकेको छ। भोलि सामुदायिक विद्यालय र संस्थागत विद्यालयका सबै विद्यार्थीहरूले मलाई सरकारले दिएको अधिकार, मलाई आधारभूत तहको शिक्षा निःशुल्क चाहियो भन्यो भने तपाईँ कहाँ लगेर पढाउनुहुन्छ? त्यसको लागि सामुदायिक विद्यालयहरूको मर्ज गरेर घटाउने होइन, त्यसलाई हामीले बन्द गर्ने होइन कि भइरहेको अवस्थामा हामीले चाहिँ सपोर्ट गरेर त्यहाँ विद्यार्थी सङ्ख्या बढाउनका लागि चाहिँ बल गर्ने, त्यसका लागि विकल्पहरूको खोजी गर्ने। जस्तै अघि मैले भनेको थिएँ खाजा कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ होइन, उनीहरूलाई आइसिटीको प्रयोग गर्न सक्छौँ, जाडोको मौसम छ लुगा भत्ता दिन, लुगाहरू दिन सक्छौँ होइन। त्यो खालका कुराहरू हामीले गऱ्यौँ भने विद्यार्थीहरू सामुदायिक विद्यालयमा बढ्छन्। भोलि हामीले अबको 5 वर्षपछि के हुन्छ भन्ने कुरो हामीले सोच्छौँ। अहिले हेर्ने यो विद्यालयमा विद्यार्थी सङ्ख्या 150 पनि छ, यसलाई बन्द गरिदिउँ भन्यो भने भोलि धेरै विद्यार्थी आउँदा कहाँ लगेर पढाउने ठाउँ त हुँदैन हामीसँग। त्यस्तो खालको हामीले लङ टर्म प्लानिङ भिजन बनाएर हामी जानुपर्छ। र अहिले काठमाडौँ महानगरपालिकाले महानगर शिक्षा योजना निर्माण गर्दाखेरि उसले 5 वर्ष, 10 वर्ष, 20 वर्षको पर्सपेक्टिभ प्लान तयार गर्छ। यो हामी असार मसान्तसम्ममा हामी यो जान्छौँ र त्यो प्लानिङ डकुमेन्टको आधारमा अगाडि बढ्यो भने 3-4 वर्षमा तपाईँ हेर्नुहोस् सामुदायिक विद्यालय काठमाडौँ महानगरपालिकाभित्र अनुशासित शिक्षकले सञ्चालन गरेको र गुणस्तरीय शिक्षा भएका सामुदायिक विद्यालय हुन्छन्।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र स्थापना भएका सामुदायिक र संस्थागत विद्यालयहरूका विद्यार्थी ल्याउने ड्रेस कोड बनाउँदैछ महानगरपालिकाले। एउटै ड्रेस हुनुपर्छ भनेर अलिक गृह कार्य गरेको छ।
हजुर हजुर,
कति सम्भव छ या प्रयास कहाँ पुग्यो?
प्रयास त अत्यन्तै भर्खरै सुरु गरेको नयाँ भएकाले हामी कहाँ पुग्यौँ भनेर भन्ने अवस्था छैन, तर यसको सैद्धान्तिक आधारहरू महत्त्वपूर्ण कुरा छ। सैद्धान्तिक आधार के हो भन्नुहुन्छ भने यदि हामी समाजवाद उन्मुख राष्ट्र सिर्जना गर्ने हो भने विभेदको अन्त्य घरबाट गर्नुपर्छ। अहिले कस्तो खालको प्रतिस्पर्धा भयो भन्नुहुन्छ भने ड्रेस लगाएर टाई सुट लगाएर चिटिक्क पढेर गएको चाहिँ बोर्डिङ जाने, अनि ड्रेस नलगाइकन झम्रो झुम्रो लुगा लगाएको सरकारी स्कुल जाने भन्ने एउटा मानसिक हाम्रो सामाजिक मानसिकता हाबी भयो। त्यसले गर्दाखेरि तपाईँले समाजवाद उन्मुख जाने हो भने विभेदको अन्त्य गर्दा के भने एउटै ड्रेस लगाएर घरबाट बच्चा गयो भने सामुदायिक विद्यालयमा गयो कि संस्थागत विद्यालयमा गयो भन्ने कुरो थाहा हुँदैन। त्यो भनेको के भन्नुहुन्छ भने सकि नसकी दुःखले एकदमै मेहनत गरेर संस्थागत विद्यालयमा पढाउन बाध्य हुनुभएको देखाउनका लागि, बाध्यता होइन, सामाजिक परिस्थितिले बाध्य बनाएको अभिभावकहरूले आफ्नो बच्चालाई सामुदायिक विद्यालयमा लानुहुन्छ।
सामाजिक परिवेशले बाध्य बनाएको छ।
हाम्रो यदि यो ड्रेस कोड एउटै गऱ्यौँ भने हाम्रो के हुन्छ भन्नुहुन्छ भनेदेखि सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या बढ्छ, यो निश्चित छ, हेर्नुहोस् निश्चित छ। र हाम्रो शिक्षामा विभेद छैन, जुनसुकै जहाँसुकै पनि जाऊ है भन्ने एउटा सिम्बोल पनि हो यो भनेको चाहिँ। हेर्नु तपाईँ
भनेपछि महानगरपालिकाले अब यो शिक्षाको ड्रेस कोड चाहिँ लागू गर्छ।
गर्नुपर्छ, गर्छ भनेर गर्नुपर्छ, किनभने यसको लागि फेरि धेरैवटा आधारहरू छन्। हेर्नु अहिले भर्खरै अभिभावकहरूले ड्रेसहरू किन्नु भएको छ, अहिलेको सिस्टममा त्यो 2-3 वर्षसम्म त्यो ड्रेस फाटेको हुँदैन, त बिचैमा उहाँहरूलाई ड्रेस चेन्ज गर्नुहोस् भन्न हामीले हुँदैन। तर हामीले 2 वर्ष, 3 वर्ष, 4 वर्षमा कहिले लागू गर्ने हो एउटा प्लानिङ गर्नुपर्छ। र तपाईँले 4-5 वर्षभित्रमा चाहिँ यो नयाँ रूपमा चाहिँ सबै सामुदायिक र संस्थागत विद्यालयहरूमा एकै किसिमको ड्रेस हामीले युज गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले बोर्डिङलाई अथवा संस्थागत विद्यालयलाई के गर्न सक्छौँ भने उहाँहरूको टाई र लोगो होइन अनि बेल्ट जुन छ त्यो चाहिँ आफ्नो आफ्नो दिने र बाँकी देखिने युनिफर्म जुन छ त्यो युनिफर्म चाहिँ एकै गर्नुपर्छ। तपाईँले अन्तर्राष्ट्रिय स्तरमा गएर अरू देशको महानगरपालिका नगरपालिकाको ड्रेस हेर्नुभयो भने पनि एकै किसिमको ड्रेस लगाएको हामीले पाउँछौँ।
हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका संस्थागत र सामुदायिक विद्यालयहरूको गुणस्तरका बारेमा हामी कुराकानी गऱ्यौँ, ड्रेस कोडका बारेमा पनि कुराकानी गऱ्यौँ। हामी अहिले पनि विभेद मुक्त गर्न परिरहेको छ भनेर घरबाटै सुरुवात गर्नुपर्छ त्यो विभेद अन्त्य गर्नका लागि भन्ने चर्चा पनि गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।